आज म केही पल तपाईँहरूसित चर्चा गर्न लागेको छु फेथ फर गिभिङ, दिने विश्वास। दिनुको लागि पनि हामीलाई विश्वासको जरुरत पर्दछ। अनि कसरी चाहिँ तपाईँ त्यो दिने विश्वासभित्र पस्नुहुन्छ, हामी केही पल चर्चा गर्दैछौँ। याकुब 2:14-17, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे लुगा लाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी नै विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो मृत विश्वास हो। विश्वास र दिनु चाहिँ गहिरोसित एकअर्कामा जोडिएका कुराहरू हुन्। जो पनि विश्वास बढ्छ मान्छे दिने मान्छे बन्दछ, अनि जो पनि मान्छे दिने बन्दछ उसको ब्याकग्राउन्डमा के लाग्यो भने विश्वासले उसलाई मोटिभेट गर्दै गरेको हुन्छ। अनि यो सत्यतालाई याकुबको पत्रिकाले अति नै सुन्दर तरिकाले उल्लेख गरेको छ। 14 पदमा भन्दछ, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ? विश्वासले चाहिँ लाभ हुनु हो, विश्वासले इम्प्याक्ट गर्नु हो, फरक पार्नु हो, विश्वासले हाम्रो जीवनमा प्रफिट चाहिँ ल्याउनु हो भनेदेखि विश्वास चाहिँ एक्सनमा परिणत हुनु जरुरी छ। हामीले जुन कुरालाई प्रतिज्ञामा विश्वास गर्छौँ त्यस कुरामा जब हामी स्टेप उठाउनु सुरु गर्छौँ त्यति बेला मात्र विश्वासको शक्ति चाहिँ प्रकट हुन सुरु हुँदछ अनि त्यसले घटनालाई बदलाउन सुरु गर्दछ, परिस्थितिलाई पनि बदलाउन सुरु गर्दछ। अब विश्वासलाई एक्टिभेट गर्ने तरिकाहरूमध्ये एउटा शक्तिशाली तरिका चाहिँ दिनु हो। जो पनि हामी दिन्छौँ नि, हामी भित्र जम्मा भएको विश्वासलाई चाहिँ हामी एक्टिभेट गर्दै गरेको हुन्छौँ, त्यसको शक्तिलाई हामी चलाउँदै गरेका हुन्छौँ। जेनेरेटर स्टार्ट गर्दाखेरि जसरी स्टार्टर तानिन्दछ या अहिलेको जेनेरेटरहरूमा सेल्फ स्टार्टर हुँदछ, बटन थिचिन्दछ अनि त्यो कोल्ड जेनेरेटर चाहिँ त्यो चिसो बसेको जेनेरेटर अचानक स्टार्ट भएर त्यसले पावर रिलिज गर्न जसरी सुरु गर्दछ, जब हामी दिन सुरु गर्छौँ नि तपाईँको फेथ स्टार्ट हुन सुरु हुँदछ, एक्टिभेट हुँदछ, त्यसले पावरलाई जेनेरेट गर्नु सुरु गर्दछ। बाइबलले साह्रो मजाले भन्छ, तिमीहरूको बिचमा कोही झुत्रे झाम्रे भाइ बहिनी आयो जसको लुगाफाटा छैन, खाँचोमा परेको मान्छेहरू हो, साँच्चैको अभावको बिचबाट उनीहरू गइराखेको छ अनि तिमीहरूले देख्यौ, तिमीहरूको भित्र दिनुपर्छ भन्ने पनि भयो। तर त्यति बेला त्यो दिनुपर्छ भन्ने प्रेरणा आउँदै गर्दाखेरि मनले पनि बोल्दै गरेको हुन्छ, म आफै त खाँचोमा परेको मान्छे, म कसरी दिनु भन्ने दुविधा पनि आउँदै गरेको हुन्छ। तर त्यो दुविधालाई पनि पर पन्साएर तपाईँले अभावको बिचमा पनि जब दिने फैसला गर्नुहुन्छ, तपाईँको फेथ एक्टिभेट हुन सुरु हुँदछ। दिनुले तपाईँको विश्वासलाई सक्रिय तुल्याउँदछ। जो पनि तपाईँ दिने परिस्थितिको अगाडि पर्नुहुन्छ, कोही बेला गरिब दुखीलाई दिने कुरा आउँछ, कोही बेला परमेश्वरको सेवकाईको लागि दिने कुरा आउँदछ, कोही बेला परमेश्वरको सेवक या सेवकाईलाई दिने, जति पनि यी दिने कुराहरू परिस्थितिहरू आउँदछ अनि हामी त्यसको अगाडि पर्छौँ, हाम्रो भित्र दिनुपर्छ भन्ने जब हुन्छ त्यति बेला नि एउटा अनुभव जो चाहिँ सबैले गर्छ त्यो चाहिँ डरको अनुभव हो। डरले चाहिँ के गर्छ, भित्र तपाईँलाई रोक्नु खोज्दै गरेको हुँदछ। म आफै खाँचोमा परेको हुन्छ, मलाई निड छ, म कसरी चाहिँ अरूलाई दिनु भन्ने हुँदै गरेको हुन्छ। कोही बेला के हुँदै गरेको हुन्छ भने मैले दिएँ भनेदेखि मेरोमा भएको पनि सक्छ होला र मलाई प्रशस्त हुँदैन, पुग्दैन। कोही बेला हामीलाई दिउँ कि भन्ने सोच विचार मनमा लिने साथ दिनु त नि प्रशस्त भएको मान्छेले मात्र सक्ने, म आफै त गरिब छु, म दिनु सक्दिनँ, यसो त म दिने मान्छे होइन भन्ने हामीभित्र त्यो डरले हामीलाई रोक्नु खोज्दै गरेको हुन्छ है त। जसरी घोडालाई मुखमा लगाम लगाएर यसरी तान्दाखेरि चाहिँ त्यो घोडा रोकिन्दछ।
त कैयौँचोटि नै हामीले दिउँ कि भन्ने विचार आउने साथ घोडालाई यसरी लगामले तान्दाखेरि घोडा रोकिएको जस्तै भित्रबाट तपाईँलाई डरले तान्ने प्रयास गर्दै गरेको हुन्छ। तर जब पनि तपाईँको भित्र दिने प्रेरणा आउँछ नि, तपाईँ विश्वासमा उभ्न जरुरी छ। जसरी तपाईँले विश्वासलाई चलाएर उद्धारलाई खोल्नुहुन्छ, तपाईँले जसरी विश्वासलाई चलाएर चङ्गाईलाई खोल्नुहुन्छ, विश्वासद्वारा तपाईँले पवित्र जीवन जिउनुहुन्छ, तपाईँलाई दिनको लागि पनि विश्वासकै जरुरत पर्दछ। तपाईँले भन्नु पर्यो, तपाईँले दिनुभएको परमेश्वर, अब दिने शक्ति पनि तपाईँले नै दिनुहुन्छ। म विश्वासमा पाइला चाल्दैछु, म सक्छु। तपाईँले विश्वासमा दिने पाइला जब चाल्नुहुन्छ, त्यति बेला तपाईँले होइन, तर भित्रबाट पवित्र आत्माले परमेश्वरको अनुग्रहद्वारा चाहिँ तपाईँलाई दिने शक्ति प्रदान गर्न सुरु गर्नुहुन्छ। जसरी तपाईँले पवित्र जीवन बल र कोसिसले जिउनुहुन्न, तपाईँको बलले चाहिँ हो भनेदेखि केही दिन थाम्नुहुन्छ, त्यहाँदेखि असफल भइहाल्छ। क्षमा दिनु तपाईँले फैसला गर्नुहुन्छ अनि बलले आज क्षमा दिनुहुन्छ, भोलि दिनुहुन्छ, पर्सि असफल भइहाल्छ। पवित्र जीवन पनि तपाईँले बलले जिउनुहुन्छ, केही दिन त सफल हुन्छ, त्यहाँदेखि असफल भइहाल्छ। किनकि परमेश्वरले जुन कुरा डिमान्ड गर्नुहुन्छ त्यो चाहिँ पुरा गर्नको लागि शक्ति पनि परमेश्वरले नै दिनपर्छ। यसर्थ गिभिङ पनि तपाईँको फ्लेसले सक्दैन। तपाईँको शरीरले चाहिँ नि दिने कोसिस गर्नुभयो भने एकपल्ट सक्नुहुन्छ, दुईपल्ट सक्नुहुन्छ, पछिदेखि इरिटेट हुन सुरु हुन्छ, झोँक चल्न सुरु हुँदछ। तर दिनु परमेश्वरको आज्ञा हो, दिने शक्ति पनि परमेश्वरबाट आउँछ। त विश्वासमा चाहिँ हामीले पाइला उचाल्न चाहिँ जरुरी छ। जसरी तपाईँले विश्वासद्वारा उद्धारलाई एक्टिभेट गर्नुहुन्छ, विश्वासद्वारा चङ्गाईलाई समात्नुहुन्छ, विश्वासद्वारा पवित्र जीवनलाई समात्नुहुन्छ, दिने कुरामा पनि तपाईँले फेथलाई चलाउनु चाहिँ अत्यन्तै जरुरी छ। अनि परमेश्वरको योजना चाहिँ दिनु मात्र होइन, दिनुमा बढ्नु पनि भन्नुहुन्छ। यो भन्दै गर्दा कतिलाई लाग्ला बढ्नुको त छोडिदिए, यहाँ दिनु सुरु त भएको छैन, बढ्ने कहाँ भन्ने तपाईँलाई लाग्दै होला है त। तर कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले तपाईँलाई दिने ग्रेसमा चाहिँ बढेको देख्न चाहनुहुन्छ। दोस्रो कोरिन्थी 8 अध्यायको 7 पदलाई हेर्नुहोस्। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। तर मलाई अङ्ग्रेजीको रेन्डरिङ मनपर्छ, एनआइभीमा हेरौँ न। But since you excel in everything, in faith, in speech, in knowledge, in complete earnestness, and in the love we have kindled in you, see that you also excel in this grace of giving. मेसिडोनियाको चर्चको कुरा गर्दा नि कोरिन्थको चर्चलाई पावलले भन्दैछ, मेसिडोनियाको चर्चको रेफरेन्स लिँदै, तिमीहरूको बिचमा म किन एन्करेज भएको छु भने तिमीहरूमा सबै कुरा म बढ्दै गरेको देख्दैछु। तिमीहरूको विश्वास दिनहुँ बढिराखेको छ, तिमीहरूको बोलीमा पनि वृद्धि आएको छ। पहिला जस्तो बोल्थ्यौ, जति दिन बित्दैछ तिमीहरूको बोलीमा नि एक्सलेन्स आउँदै जाँदैछ, एक्सेल हुँदै जाँदैछ। विश्वास बोलीमा देखा पर्दैछ, प्रेम देखा पर्दैछ, करुणा देखा पर्दैछ, धीरज देखा पर्दैछ। तिमीहरूको बोलीमा चाहिँ के आउँदैछ? श्रेष्ठता, एक्सलेन्स। आजभन्दा राम्रो भोलि, भोलिभन्दा राम्रो पर्सि हुँदै जाँदैछ। तिमीहरूको नलेजमा तिमीहरू वृद्धि भइराखेको छ। यीशु ख्रीष्टको ज्ञानमा तिमीहरू जसरी वृद्धि भएर जाँदैछौ, त्यो चाहिँ एकदमै एन्करेजिङ कुरा छ। अनि अरू के भन्दैछ? तिमीहरूको जोसमा, कम्प्लिट अर्नेस्टनेसमा, तिमीहरूको प्रेममा तिमीहरूलाई म दिनहुँ बढ्दै गरेको देख्दाखेरि चाहिँ म यति साह्रो खुसी भएको छु। त्यसरी नै तिमीहरूको दिने कुरामा पनि वृद्धि हुन बन्द नगर। एक्सेल भन्ने शब्द प्रयोग गरेको छ है। एक्सेल भनेको चाहिँ कुनै कुरालाई नाघेर जानु, कुनै कुरालाई जितेर जानु। तपाईँको दिने कुराको कम्पिटिसन चाहिँ अर्को मान्छेसित होइन, कोसित हो भन्नुहोस् त? आफैसित हो। तपाईँले अहिले जुन लेभलमा दिँदै हुनुहुन्छ, तपाईँको र मेरो टार्गेट के हुनु पर्यो? म अर्को पालि चाहिँ मेरो यो दिने स्ट्यान्डर्डलाई चाहिँ म एक्सेल गर्नेछु, नाघेर जानेछु। विश्वास बढ्दैछ नि हामी सबैको, बढेको छैन र? भर्खर प्रभुलाई ग्रहण गर्दै गर्दा तपाईँको विश्वास जुन लेभलको थियो, आज प्रभुलाई पाइसकेर यतिको वर्ष बित्दा तपाईँहरूको विश्वास चाहिँ कति माथि गएको छ। तपाईँहरूको ज्ञानमा वृद्धि आएको छैन र? तपाईँको भाषामा वृद्धि आएको छैन र? मैले सुरुमा नि फर्स्ट बाइबल क्लास एटेन्ड गर्दाखेरि बाइबल खोल्नु नजान्ने मान्छे थिएँ, अनि त्यस्तो मान्छेलाई चाहिँ सपन्याको किताब खोल्नु लगाएको, फेरि हेर्नुहोस् न।
सपनाको किताब नभेटेको मैले फेरि। म एक दिन त्यस्तो अवस्थामा थिएँ, तर आज म त्यो अवस्थामा छुइनँ। म बाइबल धेरै जान्दछु त्यति बेला भन्दा। हुनु त बाइबल पर्फेक्टली मैले बुझिसकेको छुइनँ, तर मेरो ज्ञान वृद्धि भएको छ नि, मेरो जोसमा वृद्धि भएको छ, मेरो प्रेममा पनि वृद्धि भएको छ। प्रश्न यो कि मेरो दिने कुरामा वृद्धि आउँदैछ? किनकि दिनु चाहिँ जहिले पनि विश्वाससित कनेक्टेड हुँदछ। तपाईँको विश्वास जति बढ्छ तपाईँ दिने मान्छे बन्नुहुन्छ। दिनुदेखि जति हामी आफूलाई रोक्छौँ, हाम्रो विश्वासलाई चाहिँ हामी कचल्ट्याउँदै गरेको हुन्छौँ। अनि बाइबलले हामीलाई के भन्दछ भनेदेखि नि, दिने कुरामा बढ्नु भनेर भन्छ। हामीले आफैलाई इभालुएट गर्न जरुरी छ। मेरो विश्वास त बढ्दैछ, मेरो ज्ञान पनि बढ्दैछ, दिनु बढ्दैछ, सोच्नु पर्यो हामीले आफैलाई। हुन त तपाईँको पछाडि कसैले पनि जासुसी गर्नु सक्दैन, तपाईँले अस्ति कति दिएको थियो आज कति दिनु हुँदैछ। यो चाहिँ तपाईँ र परमेश्वर बिचको कुरा हो। तपाईँले यसो हेर्नुहोस्, बितेको साल तपाईँको गिभिङ जुन लेभलमा थियो, त्योभन्दा अगाडिको साल तपाईँको दिने क्षमता जुन लेभलमा थियो, के आजको दिन तपाईँले त्यसलाई नाघेर जानुहुँदैछ? यदि जानुहुँदैछ भनेदेखि तपाईँ एक्सेल गर्नुहुँदैछ, तपाईँ वृद्धि हुनुहुँदैछ, तपाईँ बढ्नुहुँदैछ। अनि एउटा कुरा याद राख्नुहोस्, दिने कुरा चाहिँ प्रशस्ततासित सम्बन्धित छैन। हामी धेरैजनाको भुल धारणा चाहिँ के छ भनेदेखि प्रशस्त भयो भने मात्र दिनु सक्छ। यसो त दिनु चाहिँ प्रशस्त हुने मान्छेले मात्र सक्ने कुरा हो, जोसुकैले सक्दैन। यसो त कतिको सायद मनमा होला, तर एक दिन कुनै मान्छेले चाहिँ भनेको त लट्रीमा पैसा पाएको दिन चाहिँ म दिन्छु, अनि उहाँले त्यो यस्तो खेलेर डाट खेलेर उहाँको सारो जिपिएफ पैसा चाहिँ सकेको थियो है त्यहीँ गान्तोकभित्रै। उहाँहरूको भनाइ चाहिँ के थियो, यसरी कमाएको पैसाबाट चाहिँ म के गर्छु, प्रभुलाई धेरै दिन्छु भन्ने नि। धारणा चाहिँ के हो भनेदेखि हामीलाई लाग्छ गिभिङ भन्ने साथ नि यो चाहिँ प्रशस्त हुने मान्छेले मात्रै सक्छ, यो चाहिँ प्रशस्तताबाट गर्नुपर्ने हो। अनि तपाईँले आफूलाई यसो हेर्दाखेरि जहिले पनि के देख्नुहुन्छ, आफूलाई अपुग, अभाव, नसक्ने। तर मान्छेलाई पर्याप्त चाहिँ कहिले पनि अनुभव हुँदैन। अहिले इन्डियाको रिचेस्ट बिजनेस फ्यामिलीलाई यसो हेऱ्यो भनेदेखि नि उनीहरूले छैन नै भन्छ। तपाईँलाई थाहा छ, हिजो अस्ति मिडियामा एउटा रिपोर्ट आएको थियो हिन्दुजा फ्यामिलीको, वर्ल्डको one of the richest business family हो, बिलियनरहरू हो। अनि युरोपका एउटा कोर्टले चाहिँ उनीहरूलाई फाइन गर्यो। किन फाइन गर्यो भनेदेखि उनीहरूले आफ्नो नोकरहरूलाई चाहिँ कम्ती स्यालेरी दिएर, त्यहाँको मान्छेले चाहिँ अब बेसी स्यालेरी माग्छ भने इन्डियाको बस्तीको कुना काप्चाको मान्छे लिएर जाँदा रहेछ। अनि अडिट गर्दाखेरि के चाल पाएको भने उनीहरूले घरमा पालेको कुकुरलाई जति खर्च गर्छ नि त्यति पनि त्यो नोकरहरूलाई खर्च गर्दैन रहेछ। अनि यति कम्ती पे गर्दै गरेको, तपाईँ सुन्नु भने छक्कै पर्नुहुन्छ, त्यतिको चाहिँ हामी हाम्रो घरमा काम गर्ने मान्छेलाई पे गर्दा जति चाहिँ उनीहरूले आफ्नो नोकरहरूलाई पे गर्दैछ। हाम्रो मनमा लाग्छ उनीहरू अरबपतिहरू हो, उनीहरू त सक्छ होला भन्छ नि। तर याद राख्नुहोस्, गिभिङ चाहिँ कहिले पनि अबन्डेन्ससित रिलेटेड छैन। दिनु चाहिँ जहिले पनि एउटा मानसिकता हो जो परमेश्वरबाट आउँछ। यो चाहिँ मात्राले निर्धारित हुँदैन। यो चाहिँ बुझ्नुभयो भनेदेखि तपाईँले अभावको बिचमा पनि दिन सक्नुहुन्छ। यो चाहिँ बुझ्नु भएन भने पैसाको थाकमा सुत्दाखेरि पनि तपाईँले के गर्नु सक्नुहुन्न, दिनु सक्नुहुन्न। दोस्रो कोरिन्थी 8 अध्यायमा नि एक्सलेन्सको कुरा गर्दैछ, दिने कुरामा चाहिँ श्रेष्ठता आउनु, वृद्धि आउनु भन्ने कुरा। तर यो कसको चाहिँ कुरा गरेको रहेछ? तपाईँले यसो यसको ब्याकग्राउन्डलाई हेरौँ न। दोस्रो कोरिन्थी 8:1-5, भाइ हो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा पनि बढी आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छानुसार हामीलाई दिए।
म्याकेडोनियाको चर्च जब पावलले भिजिट गर्न गयो, के चाहिँ देख्यो भने त्यति बेला उनीहरू केबाट जाँदै थिए अरे? घोर दरिद्रताबाट जाँदै थिए अरे, विकट परिस्थितिबाट जाँदै थिए। तर पावलले जसै गरे नि, यरूशलेममा भएको गरिब दुखीहरूको कुरा गरे नि, त्यो घोर दरिद्रतामा भएको माकेडोनियाको मण्डलीले चाहिँ उदार चित्तले दिए। यसर्थ दिनु चाहिँ प्रशस्ततासित सम्बन्धित छैन। घोर दरिद्रतामा पनि सक्छ दिनु। यो चाहिँ परमेश्वरको अनुग्रह हो। परमेश्वरले तपाईँ र मलाई दिने मान्छे बनाउँदै हुनुहुन्छ। यहाँ साह्रो मजाको छ, तिनीहरूले आफ्नो औकात अनुसार दिए र बेला बेलामा त उनीहरूले आफ्नो औकातलाई पनि नाघेर दिए। कस्तो बिचमा? गरिबीको बिचमा, दरिद्रताको बिचमा। 4 पदमा के लेखेको छ? पावलले नि उनीहरूको अवस्था देखेर होस् तिमीहरूको भेटी लाँदिन भनेको थियो होला। उनीहरूले रिक्वेस्ट गरेर प्लिज हाम्रो पनि थापिदिनुहोस् न। तिनीहरूले हामीलाई आग्रहपूर्वक बिन्ती गरे। म्याकेडोनियाको चर्चको मान्छे नि मेटेरियली हेर्नु हो भने चाहिँ गरिब छ, तर एटिट्युडमा हेर्नु भने चाहिँ धनी मान्छेहरू छ। पैसाको नोटलाई गन्ती गर्नु हो भने उनीहरू लाइनमा पछाडि पर्छ, तर दिने अनुग्रहको कुरा चाहिँ गर्नु हो भनेदेखि उनीहरू अरूभन्दा अगाडि छ। यसर्थ आजको दिन यसले तपाईँ र मलाई एउटा आँट दिनुपर्ने हो, म सक्छु। म फेरि पनि भन्छु, दिनु चाहिँ जहिले पनि मात्रासित सम्बन्धित छैन। मेरोमा कति छ भन्ने कुराले चाहिँ डिटर्मिन हुँदैन म कसरी चाहिँ दिन्छु भन्ने कुरा। दिनु चाहिँ हृदय हो। विधवाको भेटीको बारेमा तपाईँले बाइबलमा पढ्नु भएको छ। प्रभु येशू मन्दिरमा जानुभयो, मान्छेले भेटी चढाउँदैछ हजारौँ रुपियाँ। एउटी विधवाले आएर चाहिँ दुईटा तामाको सिक्का चढाइ भन्छ, 2 पैसा। प्रभु येशू जुरुक्क उठेर भनी त हाल्नुभयो, तिमीलाई थाहा छ, एकछिन रोको रोको रोको, एकछिन थाहा छ आज कसले चाहिँ सबभन्दा बेसी भेटी हालेको छ भन्दा शास्त्री र फरिसीहरू गजक्क मलाई दिएको देखेछ है भने भन्छ। छाती पनि के भयो होला भन्नुहोस् त, किनकि अघि उनीहरूले चाँदीको सिक्का हालेको थियो कि सुनको सिक्का हालेको त मेरो नाम आयो भने हालको नि। थाहा छ कसले आज बेसी दियो, ऊ यो विधवाले बेसी दियो भन्दा मान्छे छक्कै परेको छ, हामीले यति धेरै हाल्यौँ र पनि यसको भेटी चाहिँ बेसी भन्दैछ। अनि प्रभु येशूले जस्टिफाई गर्नुभएको छ आफ्नो स्टेटमेन्टलाई। जसले प्रशस्त हाल्यो त्यो त उब्रेकोबाट हालेको, तर यसले जो हाल्दैछ यसको भएकै 2 सिक्का हो। वास्तवमा यसले 2 सिक्का हालेको होइन, भएको सबै कुरा यसले के गर्दैछ, हाल्दैछ। अनि यसको गरिबीले यसलाई दिनुदेखि रोकेको छैन। क्वेसन चाहिँ यो, के तपाईँको अभावले आजको दिन दिनुदेखि रोक्दैछ? के तपाईँको निडले तपाईँलाई नि तँ सक्दैनस् भन्ने बनाउँदैछ भनेदेखि नि तपाईँले भन्नु पर्यो, शैतान चुप भन्नु पर्यो, नभए झन् डबल दिन्छु भन्नु पर्यो है त। क्यानी धागेरले चाहिँ त्यो भन्थ्यो अरे, भेटी चढाउँदै गर्दाखेरि दिनु डर लाग्यो भने भन्थ्यो अरे, शैतान नकर, अहिले म झन् डबल दिन्छु भन्थ्यो अरे। र पनि डर लाग्नु छोडेन भने चाहिँ उसले जुन अमाउन्ट छुट्याएर ल्याएको छ थपिहाल्थ्यो अरे, थपेर डबल बनाइदिइहाल्थ्यो अरे। अनि उहाँले गवाईमा के भनेको छ भने, पछि पछिदेखि शैतानले मलाई जिस्काउनु छोड्यो भनेको छ क्या। आजको दिन हामीभित्र त्यो फेथको एटिट्युड चाहिँ आउन जरुरी छ। हाम्रो अब भवन बन्दैछ है त, दिने जब आउँछ तपाईँको भित्र फियर आउला, तर तपाईँले भन्नु पर्यो नकर, अहिले झन् म डबल बनाउँछु भन्नु पर्यो है त। तपाईँलाई जब गरिब दुखीको बारेमा दिने प्रेरणा आउँछ, शैतानले तँ आफै त जोगी छस्, कहाँ दिन्छस् भन्दै गर्दा कनाउँछस्, मलाई चलाएको तैँले, डबल बनाउँछु भन्नेपट्टि जानु पर्यो। किनकि बाइबलले हामीलाई दिने ग्रेसमा चाहिँ एक्सेल हुनु भन्ने कुरा भन्दैछ। तपाईँले नि दिने अनुग्रहमा चाहिँ आफैलाई वृद्धि गर्न अत्यन्तै जरुरी छ। सानोबाट सुरु हुन्छ। विधवाको भेटी 2 पैसाबाट सुरु भएको छ। यसो त तपाईँ करोडपति होइन होला, तर जे छ, के चाहिँ छ तपाईँसित, तपाईँले त्यसलाई नै दिनुको लागि जसै तपाईँले पाइला उचाल्नुहुन्छ, तपाईँले केलाई एक्टिभेट गर्दै हुनुहुन्छ? फेथलाई एक्टिभेट गर्दै हुनुहुन्छ। किनकि अघि हामीले याकुबमा सुन्यौँ नि, दिँदैनौ तर विश्वास गर्छु चाहिँ भन्छ भने तिमीले आफ्नो विश्वासलाई चाहिँ डिएक्टिभेट गर्दैछौ, मार्दैछौ विश्वासलाई। तर गरिब दुखीलाई देख्दाखेरि दिउँदिउँ लाग्दाखेरि अभावको बिचमा पनि तिमीले दिने जब पाइला चाल्छौ, तिमीले विश्वासलाई जिउँदो बनाउँदैछु। यसर्थ जब तपाईँले विश्वासमा दिनै पाइला चाल्नुहुन्छ, जति छ त्यो कम्ती त्यति नै दिनुहुन्छ नि, तपाईँले विश्वासमा जसै तपाईँले दिनुहुन्छ तपाईँको फेथ एक्टिभेट हुन सुरु भइहाल्छ प्रतिज्ञामाथि। अनि जसै प्रतिज्ञामाथि विश्वासले काम गर्न सुरु गर्दछ त्यति बेला के हुँदछ, आश्चर्य कर्म खुल्न सुरु भइहाल्दछ। त्यहाँदेखि तपाईँको जुन परमेश्वरको सप्लाई आउन सुरु हुँदछ, परमेश्वरको फ्लो आउन सुरु हुँदछ। अनि अघि तपाईँले त्यो नदिकन राखेको भएदेखि तपाईँको खाँचो जति पुरा हुन्थ्यो नि, तपाईँले दिँदाखेरि त नपुग्नु पर्ने, तर तपाईँ प्रशस्तताको नेक्स्ट लेभलमा पस्नुहुन्छ। अनि यो प्रशस्तताको नेक्स्ट लेभलमा पसेको एउटा कारण चाहिँ के हो भनेदेखि ताकि तपाईँले अघिभन्दा अझ राम्रोसँगले दिन सकोस्, तपाईँको दिने कुरा चाहिँ नेक्स्ट लेभलमा जाओस्। तर नेक्स्ट लेभलमा जसै तपाईँ प्रोभिजनमा पस्नुहुन्छ नि, तपाईँको गिभिङ पनि केमा जानु जरुरी छ? नेक्स्ट लेभलमा जान जरुरी छ। कोही कोही बेला चाहिँ हाम्रो टेम्पटेसन चाहिँ के हो भने हाम्रो प्रोभिजन नेक्स्ट लेभलमा जान्छ तर गिभिङ नेक्स्ट लेभलमा जाँदैन। अनि त्यो चाहिँ के हो भन्नुहोस् त, तपाईँको प्रोभिजनलाई फेरि झारेर जिरो लेभलमा ल्याउने चाहिँ सबभन्दा बेस्ट तरिका चाहिँ के हो? नदिनु हो। परमेश्वरले तपाईँलाई जो पनि नेक्स्ट लेभलमा लानुहुन्छ, तपाईँको गिभिङ जहिले पनि सधैँको लेभलभन्दा उग्र लेभलमा जान जरुरी छ। जो पनि तपाईँ प्रशस्तताको लेभलमा पस्नुहुन्छ, हाम्रो गाडीको साइज मात्र बढ्नु भएन, के बढ्नु पर्यो भन्नुहोस् त? गिभिङको साइज पनि बढ्नु पर्यो। हाम्रो घरको साइज मात्र बढ्नु भएन। एक जमानामा थियो जति बेला हामी एक कोठे घरमा चाहिँ सन्तोक गरेर भाडामा बस्थ्यौँ, तर आजको दिन परमेश्वरले तपाईँलाई आफ्नो घर दिनुभयो। 7 कोठाको घर छ भनेदेखि नि राम्रो, हामी तपाईँको उन्नतिलाई सेलिब्रेट गर्छौँ। तर याद राख्नुहोस्, परमेश्वरले जब पनि प्रोभिजन ल्याउनुहुन्छ तपाईँको खाँचो पुरा गर्नका लागि मात्र ल्याएको होइन, तपाईँलाई गिभिङको नेक्स्ट एक्सलेन्समा लैजानका लागि परमेश्वरले ल्याउनु भएको। तपाईँले यसको एकदमै शक्तिशाली उदाहरण पहिलो राजा 17:8-9 अनि 13-14 हामी भेटाउँछौँ। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सेदिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। इजरायलमा अनिकाल लागेको छ, घनघोर, मान्छे भोक भोकै मर्दैछ। एलिया अगमवक्तालाई पनि भोकले साह्रो पार्दैछ। सधैँ त कागले रोटी मासु ल्याउँथ्यो, त्यो दिन आएन, 2-3 दिन भइसक्यो नआएको, खोलाको पानी पनि सुकिसक्यो। परमेश्वरको वचन आयो, एलिया तँ भोकले मर्दैनस्, तँलाई खुवाउनको लागि मैले सारपतमा भएको एउटी विधवालाई आज्ञा गरेको छु। एलियाको मनमा के भयो होला? यो चाहिँ निकै गतिले विधवा हुनुपर्ने भन्ने जमिनदारको वाइफहरू पो हो कि, किनकि अनिकालको बेलामा आफ्नै पेट भर्नु साह्रो पर्छ, तर अर्कालाई पनि घरमा पाहुना राख्ने चाहिँ अलिक गतिले परिवार हुनुपर्ने भन्ने सोचको साथमा गयो होला भन्ने होला है, बाइबलमा छैन, मेरो अनुमान। जब सारपतमा गयो विधवासित भेट भयो, एलिया सक भएको छ, पुई परमेश्वरले छान्नु पनि योभन्दा राम्रो मान्छे भेटेन भन्ने होला नि, मनमा विचार आयो होला, किनकि त्यो विधवाको हालत हेर्दैखेरि पाहुना पाल्नु त छोडिदिउँ, आफ्नै सास थाम्नु पनि उसलाई के पर्दैछ, साह्रो परिराखेको छ। एलियालाई नि मलाई खाना देऊ भन्ने आँट नआएर सुरुमा के भन्छ, मलाई पानी देऊ न भनेको छ। तर त्यो विधवाले के गर्यो अरे, पानी लिनु गयो अरे। जाँदै थियो अरे, एलियाको भित्र आँट नेक्स्ट लेभलमा गएको छ, ए पानी दिने रहेछ, सायद रोटी पनि दिन्छ कि। अनि के भनेको छ, तपाईँले बाइबलमा पढ्नु भने एउटा सानो रोटी बनाएर, किनभने उसको अवस्था हेर्दाखेरि एलियाले ठुलो रोटी दिनु सक्छ भन्ने छैन। त्यो विधवाले के भनेको छ, साह्रो मजाको कुरा छ। तपाईँ कस्तो कुरा गर्नुभएको, अनिकाल भन्ने थाहा छ तपाईँलाई पनि। तपाईँले रोटी माग्नु हुँदैछ, सानो रोटी भन्दै हुनुहुन्छ, जे छन् त्यसले सानो पनि सायद को नि, सानोदेखि अझै सानो पो हुन्छ होला, सानो एउटा रोटी चाहिँ बनिएला जस्तो पिठो मेरो घरमा उब्रेको छ, अलिकति तेल छ, लास रोटी हो, पकाउनु आँटेको, अनि छोरा र म खाने, त्यहाँदेखि मर्ने, किनकि हाम्रो घरमा केही पनि छैन।
तपाईँले यो कथालाई हेर्नुभयो भने चारवटा सत्यताहरू तपाईँले देख्नुहुन्छ। पहिलो सत्यता चाहिँ विधवाको घरमा अलिकति पिठो छ, अलिकति तेल, तर त्यो अलिकति चाहिँ उनीहरूको फ्यामिलीको लागि मात्र होइन, प्रफेटलाई पाल्नको लागि पनि हो त्यो चाहिँ। यसो त तपाईँ घरमा जति नै अलिकति किन नहोस्, त्यो चाहिँ नि वास्तवमा घरको लागि मात्र दिनुको लागि पनि हो। यसो त अलिकतिपनाले तपाईँलाई दिनदेखि रोक्नु सक्दैन। तपाईँलाई लाग्छ अलिकति हो, तर जति नै अलिकति किन नहोस्, त्यहाँभित्र तपाईँको फ्यामिलीको भाग मात्र छैन, प्रफेटको भाग पनि छ, त्यहाँभित्र मिनिस्ट्रीको भाग पनि छ, परमेश्वरको भाग पनि छ। विधवाले नि त्यो अलिकति रोटीभित्र खालि के मात्र देख्दैछ? आफ्नो फ्यामिलीको लास्ट मिल मात्र देख्दैछ, अन्तिम भोजन मात्र देख्दैछ। तर परमेश्वरले चाहिँ नि उसको त्यो अलिकति पिठोभित्र उनीहरूको परिवारको लास्ट मिल मात्र होइन, उहाँको अगमवक्ताको खाँचो पूर्ति पनि त्यसभित्र देख्दैछ। यसो त आज तपाईँले पकेटमा जे बोकेर हिँड्दै हुनुहुन्छ, अलिकति नै किन नहोस्, त्यो सम्पूर्ण तपाईँको होइन। त्यो भित्र प्रफेटको भाग छ, त्यो भित्र मिनिस्ट्रीको भाग छ, त्यो भित्र परमेश्वरको भाग छ, त्यो भित्र दिने भाग छ। अलिकति त हो भनेर हामीले त्यसलाई एक्सक्युज बनाएर जब खान्छौँ नि, हामीले धेरैचोटि परमेश्वरको भाग हामीले खाँदैछौँ। दोस्रो शक्तिशाली सत्यता चाहिँ के छ भनेदेखि नि, त्यो विधवाको कथामा यसो हेर्नुभयो भने उसलाई डर लागेको छ, किनकि एलियाले भन्नु परेको छ नडराऊ भन्नु पर्दैछ। दिने कुरा जहिले पनि फियरफुल कुरा हो। अभावको बिचमा उसलाई डर लागेको छ। उसले आफूलाई हेर्दाखेरि के भन्दैछ, म दिने मान्छे होइन, मेरो दिने औकात पनि छैन, मेरो दिने अवस्था पनि छैन। अनि आज परमेश्वरले गिभिङको कुरा ल्याउँछ भनेदेखि नि, I am the least qualified person. प्रभु तपाईँले उसलाई खोज्नुहोस्, उसलाई खोज्नुहोस्, उसलाई खोज्नुहोस्, उसलाई खोज्नुहोस्, त तपाईँले मलाई दिने माग चाहिँ गर्नुहुन्छ भने म चाहिँ राइट मान्छे होइन। अनि आजको दिन जसलाई लाग्छ म राइट मान्छे होइन भन्ने लाग्छ, डर लाग्दैछ नि, तपाईँ बेस्ट मान्छे हुनुहुन्छ होइन, परमेश्वरले गल्ती गर्नुभएको छैन। यसर्थ जहिले पनि नि दिने जब कुरा आउँदछ तपाईँलाई जहिले पनि के हुन्छ भनेदेखि नि दिनु चाहिँ डर नै लाग्छ। तपाईँले आफैलाई अधुरो अनुभव गर्नुहुन्छ, अपूर्ण अनुभव गर्नुहुन्छ, सक्दिन नै अनुभव गर्नुहुन्छ। अनि यो चाहिँ अनुभव गर्दै हुनुहुन्छ भने नसुर्ताउनुहोस्, तपाईँ एक्लै हुनुहुन्न। संसारको हरेक मान्छेले चाहिँ अपूर्णतालाई, अभावलाई, सक्दिनलाई चाहिँ अनुभव गरेको छ। विधवाको कथामा हेर्नुभयो भने तपाईँले यो अपूर्णताको अनुभूति देख्नुहुन्छ। उसले के भनेको छ भनेदेखि नि, मसित अलिकति पिठो छ अनि मसित अलिकति तेल छ, म राइट मान्छे होइन। त्यो इनएडिक्वेट जुन चाहिँ फिल हुन्छ नि, त्यो चाहिँ हामी सबैको स्ट्रगल हो। तपाईँलाई यसपालि त प्रशस्त छ, दिउँ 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 कहिले पनि लाग्दैन। तपाईँलाई भित्र के हुन्छ भन्दा पैसा बढ्दाखेरि नि के हुन्छ, यता पैसा त बढ्यो, अलिक बेसी भए नि हुन्थ्यो किनकि यो भ्याउने थिएँ भन्ने नि। तर दिनु चाहिँ त्यसैबाट नै के हुन्छ, सुरु हुन्छ। यो कथामा तपाईँले तेस्रो सत्यता पनि भेटाउनुहुन्छ। तेस्रो सत्यता चाहिँ के हो भने विश्वासको पाइला। एलियाले के भन्दैछ, मलाई एउटा सानो रोटी बनाएर ल्याऊ, त्यहाँदेखि गएर तिमीहरू जे जे खान्छ खाऊ। कस्तो कुरा गरेको, सानो रोटी त अब एउटै त सानो रोटी हुन्छ, त्यही पनि उसले खाइदियो भने हामी के खाने भने पनि भइराखेको छ। तर एलियाले के भन्दैछ, परमेश्वरले मलाई भनेको छ इजरायलमा जबसम्म पानी पर्दैन तिम्रो भाँडाको पिठो सिद्धिँदैन, तिम्रो ढुङ्ग्रोको तेल रितिँदैन। किनकि कसले भनेको हो? परमेश्वरले भनेको प्रमिस छ, के विश्वास गर्छौ भन्ने छ। उसको भित्र चाहिँ अब स्ट्रगल हुँदैछ त, प्रतिज्ञामा विश्वास गरेर जोखिम उठाउने कि चाहिँ भएको कुरालाई खाएर मर्ने। के गरौँ के गरौँ के गरौँ के गरौँ। हामी जस्तो मान्छे भएदेखि या अहिलेको माइन्डसेट भएको मान्छे भएदेखि के भन्छ होला, पहिला ढुङ्ग्रोमा तेल बढोस् त्यहाँदेखि दिन्छु भन्ने नि। परमेश्वरले अब प्रतिज्ञा गरेको छ ढुङ्ग्रोमा तेल पुग्छ भन्ने, आँटा राख्ने भाँडामा आँटा पनि बढ्छ भनेको छ है त, पुग्छ। अनि हामी के भन्छ होला, प्रभु पहिला अलिकति बढाइदिनुहोस् त्यहाँदेखि दिन्छु, ढुङ्ग्रोमा तेल बढोस् दिन्छु। परमेश्वरले भन्नुहुन्छ पहिला दे त्यहाँदेखि बढ्छ। अनि यहाँनिर नि एउटा ठुलो रिस्क छ, एउटा ठुलो जोखिम छ। विश्वास जहिले पनि के हो भन्नुहोस् त, जोखिम हो। दिनु जहिले पनि जोखिम हो। तर अन्तमा गएर नि त्यो एलियाको अनुहार यसो हेऱ्यो अनि उसले बोलेको प्रतिज्ञालाई यसो विचार गर्यो अनि उसले के गर्ने विचार गर्यो, त्यो जोखिम उठाउने फैसला गर्यो। घर गयो, मुछ्यो, सानो रोटी भएको छ, त्यो तेलमा फ्राई गर्यो, लिएर आयो एक गिलास पानीसित, एलियाले बसेर खायो। विधवाले यसो हेर्दा चाहिँ ऊ खाइदियो रोटी भन्ने हुँदैछ, टक्क हात पनि धोयो होला एलियाले। लु अब जाऊ तिमीहरू खाऊ। विधवाको मनमा हुँदैछ अब तिमीले त खाइसक्यो, अब के खानु हामी भन्ने नि। र पनि गएर के गर्यो होला भन्नुहोस् त, उसको त्यो आँटा राख्ने भाँडा यसो खनाएको त नि भक्कै एक मिल पाक्ने पिठो त झऱ्यो। सो गरेको त छैन यहाँभित्र, त्यो त्यति मात्रै छ। यसो भाँडा ढुङ्ग्रो उठाएर तेल खन्याएको त एक छाक पाक्ने तेल त निस्क्यो। कस्तो खुसी लाग्यो, तर पकायो खायो। तर भोलिपल्ट फेरि खाने बेला हुन्छ, फेरि हिजो रितिएको हो आँटाको भाँडा यसो खनाउँदा भुवाकै एक छाक चाहिँ झर्छ, त्यो ढुङ्ग्रो यसो खनाउँदा एक छाक तेल चाहिँ निस्किन्छ। हरेकपल्ट नि के छ भन्नुहोस् त, एक छाक नै छ, तर त्यो एक छाक कहिले पनि सिद्धिएको छैन। One step at a time छ है त। परमेश्वरले विश्वास पनि एक पाइला देखाउँछ, त्यो चल्दा अर्को पाइला देखाउँछ, त्यो चल्दा अर्को पाइला देखाउँछ। तर फेथमा नै उसले रिस्क उठाएको छ अनि गिभिङको एउटा शक्तिशाली एक्सपिरियन्सभित्र ऊ पसेको छ। म तपाईँलाई फेरि पनि भन्छु, दिनु चाहिँ अभावको बिचबाट सुरु हुन्छ, डरको बिचबाट नै सुरु हुन्छ, हुँदैनको बिचबाट नै सुरु हुन्छ। अनि हरेकपल्ट तपाईँले दिने फैसला गर्दै गर्दा जोखिमको अनुभव त हुन्छै हुन्छ। तर नसुर्ताउनुहोस्, परमेश्वर तपाईँलाई पछारिन दिनुहुन्न। उहाँले आफ्नो प्रतिज्ञामा तपाईँलाई सस्टेन गर्नुहुन्छ, थाम्नुहुन्छ, तपाईँलाई लथालिङ्ग हुन दिनुहुन्न। त्यो विधवाले गएर जसै खन्याउँछ पिठो निस्किन्छ एक छाकको लागि, यसो खन्याउँदा तेल निस्किन्छ। अनि 3 साल चाहिँ के भयो भने उसकोमा पिठो हरेकपल्ट आउँथ्यो, हरेकपल्ट तेल आउँथ्यो। अनि त्यो घरमा आएको आएकै आएको आएकै आएको आएकै भयो। तर तपाईँलाई थाहा छ त्यो 3 साल चाहिँ उसको घरमा किन पिठो आयो, किन रोटी आयो तपाईँलाई थाहा छ? ताकि त्यो घरले एउटा अगमवक्तालाई पाल्न सकोस्, ताकि त्यो घरले चाहिँ एउटा मिनिस्ट्रीलाई सस्टेन गर्न सकोस्। त्यो घरको सप्लाईको मुख्य कारण चाहिँ के थियो भने, सप्लाई बढेको कारण चाहिँ के थियो? कसैको सेवकालाई सपोर्ट गर्नु, कसैको अभिषेकलाई सपोर्ट गर्नु, कुनै प्रफेटलाई सस्टेन गर्नुको लागि थियो। इजरायलमा नि अरू पनि विधवा छ, अरू पनि घर छ, तर अरू घरमा नि तेल बढेन, अरू घरमा पिठो किन बढेन भनेदेखि नि अरू घरमा प्रफेट बसेको छैन। त्यो घरमा नि पिठो बढेको एउटै मात्र कारण चाहिँ के हो भनेदेखि त्यो घरले चाहिँ प्रोफेटिक मिनिस्ट्रीलाई होस्ट गरेको छ। हरेकपल्ट जब तपाईँको जीवनमा फ्लो आउँछ, प्रोभिजन आउँछ, प्रशस्तता आउँछ, उन्नति आउँछ नि, नभुल्नुहोस् यो चाहिँ मिनिस्ट्रीको लागि आएको। तपाईँको निड त सेकेन्डरी हो, तपाईँको लुगाफाटा सेकेन्डरी हो, तपाईँको घरको भाडा सेकेन्डरी हो। हरेकपल्ट जब आउँछ नि, परमेश्वरले किन ल्याउनुहुन्छ भने तपाईँले परमेश्वरको महिमाको लागि दिन सकोस्, सेवकाईको लागि दिन सकोस्, खाँचोमा परेको मान्छेलाई दिन सकोस्, ब्लेस गर्न सकोस्। कसैलाई ब्लेस गर्नु भन्ने कुरा चाहिँ नि सेकेन्डरी होइन, प्राइमेरी हो। हाम्रो घरमा जब पैसा आउँछ, हामीले वर्षौँ अगाडि आफैलाई एउटा अनुशासन बनायौँ, प्रभु जब पनि घरमा पैसा आउँछ हामी डङ्की डङ्क खर्च गर्दैनौँ। सबभन्दा पहिलो कुरो नि हामीले के डिसाइड गऱ्यौँ, हामी फर्स्ट फ्रुट छुट्याउँछौँ। अनि त्यो चाहिँ हामी कसलाई पठाइदिन्छौँ? सेवकाई गर्ने मानिस र विशेष गरी हाम्रो मेन्टर, हाम्रो जीवनलाई आशिष पुर्याउने अभिषेक जनलाई पठाइदिन्छौँ। दोस्रो भाग निकाल्थ्यौँ हामीले, अनि त्यो भाग चाहिँ हामी के भन्छौँ भनेदेखि यो चाहिँ गरिब दुखीको भाग हो। प्रभु हाम्रो घरमा रोटी पाक्नुभन्दा अगाडि चाहिँ कसैको रोटीको भाग चाहिँ हामीले छुट्याउन जरुरी छ। अनि हरेकपल्ट PNN भन्ने एउटा बट्टा छ, पुअर एन्ड निडी भन्ने, त्यो बट्टामा जान्छ अनि त्यो चाहिँ गरिबहरूलाई जाँदछ। तेस्रो भाग निस्किँदछ अनि त्यो चाहिँ दशांश निस्किँदछ, अनि त्यो चाहिँ कहाँ जाँदछ? मण्डलीमा जाँदछ। त्यहाँदेखि चौथो भाग जो हुन्छ त्यो मात्र परिवारभित्र खर्च हुन सुरु हुँदछ। किनकि हामीले बुझ्न जरुरी छ, परमेश्वरबाट आएको प्रोभिजनको प्राइमेरी रिजन चाहिँ के हो? उहाँको महिमा हुनको लागि हो, सेवकाई सस्टेन हुनको लागि हो, अगमवक्ता पालिनको लागि हो, मण्डलीमा आशिष पुर्याउनको लागि हो, गरिब दुखीको खुसीलाई खोल्नको लागि हो। आज तपाईँले आफ्नो प्रोभिजनलाई नि यो पर्सपेक्टिभले हेर्न चाहिँ अत्यन्तै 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 जरुरी छ। याकुबमा अघि हामीले 2:14-18 हेऱ्यौँ, तर त्यसको अलिकति तल हेरौँ न, 2:21-22 पदलाई हामी हेरौँ। जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो, कामद्वारा नै विश्वास पूर्ण भएको थियो। अब्राहमले दिए। तपाईँ भन्नुहुन्छ भने यहाँ पैसा दिने कुरा हुँदा हुँदै कहाँ बलिदानमा पुग्नुभयो भन्ने लाग्ला, तर अब्राहमको लागि चाहिँ छोरा बलिको वेदीमा चढाउनु छ नि, उसको भएभरको ब्याङ्क ब्यालेन्स दिनुभन्दा पनि ठुलो कुरा थियो। बरु उसलाई ब्याङ्कको सबै पैसा दिए, तर छोरा चाहिँ बलिदान गर्नु पर्दैन भनेको भए अब्राहम बरु त्यो सजिलो मान्ने थियो, तर छोरा चाहिँ उसको लागि नै बहुमूल्य सम्पत्ति भन्दा पनि मूल्यवान छ। तर उसले त्यही नै वेदीमा परमेश्वरको अगाडि चढाउन जसै फैसला गरे, 22 पदले भन्छ, त्यति बेला चाहिँ नि अब्राहमको विश्वास चाहिँ डाइनामिक भयो, अब्राहमको विश्वास चाहिँ क्रियाशील भयो, फेथ एक्टिभेट भयो। अनि जसै अब्राहमको विश्वास एक्टिभेट भयो, कभनेन्टको आशिष अब्राहमको जीवनमा खुल्न सुरु भएको छ। जाति जातिको आशिष उसले खोल्न सुरु गरेको छ, किनकि उसको स्ट्याटिक फेथ चाहिँ नि डाइनामिक भएको छ, क्रियाशील भएको छ। दिनुले जहिले पनि तपाईँको विश्वासलाई डाइनामिक बनाउँछ, क्रियाशील बनाउँदछ। दोस्रो भागमा जाउँ। अब दिनु चाहिँ अब्लिगेसन हो। अब्लिगेसन भनेको छ नि, नदिई त हामी छुट्नै पाउँदैनौँ, यो चाहिँ गर्नै पर्ने कुरा हो। फिलिपी 4:15 हेर्नुहोस्। तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। फिलिपीको चर्चलाई पावलले के भन्दैछ? दिने र लिने काममा तिमीहरू सहभागी भयो। के को कुरा गरेको? दिने अनि लिने। यो के को कुरा गरेको हो भनेदेखि नि, फिलिपीको चर्चले किन दिँदैछ? किनभने उनीहरूले केही कुरा लिएको छ। के लिएको छ? पावलको मिनिस्ट्री। पावलको मिनिस्ट्रीले उनीहरूलाई इम्प्याक्ट गरेको छ। तपाईँलाई थाहा छ, फिलिपीको मण्डली चाहिँ नि जेलमा सुरु भएको। पावललाई र सिलासलाई कैदमा हालेर राख्दा भूकम्प आएको छ, अनि कैदीहरूको साङ्ला फुक्लिँदाखेरि जेलर आत्महत्या गर्ने ठाउँमा पुगेको छ। पावलले प्रचार गर्दा परिवर्तन भएको छ, अनि उनीहरू चाहिँ फिलिपीको मण्डलीको फर्स्ट कन्भर्टर हो। त्यहाँदेखि उसको मिनिस्ट्री बढेर गएको छ, अनि पावलले त्यो ठाउँमा भिजिट गरेको छ, अनि पावलको मिनिस्ट्रीले उनीहरूलाई इम्प्याक्ट गरेको छ, पावलको अभिषेकले उनीहरूलाई सहायता पुगेको छ, पावलको मेहनत र परिश्रमले त्यो चर्चलाई नि यस्तो मौला र यस्तो खालको ठाउँमा पुर्याएको छ। त्यसले चाहिँ उनीहरूलाई के भनेको छ? तिमीले लियौ, तर अब्लिगेसन चाहिँ के हो? हरेक लिने मान्छेले दिन जरुरी छ। तिमीले कसैको सेवकालाई सित्तैमा नल्याऊ। साह्रो शक्तिशाली कुरा चाहिँ दिने र लिने। आज चर्चकै बारेमा सोच्नुहोस्, तपाईँ यो चर्चमा रहँदाखेरि तपाईँको जीवनमा कस्तो चाहिँ प्रभाव परेको छ? तपाईँ कहाँदेखि कहाँ पुग्नु भएको छ? तपाईँको परिवार कसरी बदलेको छ? यो चर्चमा सेवा गर्ने लिडर्सहरूले, सेवकहरूले तपाईँलाई कस्तो चाहिँ इम्प्याक्ट पारेको, तपाईँको लागि दिनरात परिश्रम गरेको छ? तपाईँले के चाहिँ पाएँ भन्ने कुराले जब बुझ्नुहुन्छ नि, यसले तपाईँलाई जहिले पनि नि म ब्लेस गर्छु भन्ने ठाउँमा पुर्याउँदछ। आजको दिन कसैलाई ब्लेस गर्नु नसक्नु, मण्डलीलाई ब्लेस गर्न नसक्नु, अगुवालाई ब्लेस गर्न नसक्नु, मिनिस्ट्रीलाई ब्लेस गर्न नसक्नु चाहिँ के हो भनेदेखि नि सेन्स अफ ग्रेटिट्युड नभएको हो। त्यो चाहिँ मैले के चाहिँ लिएँ भन्ने चाहिँ नि तपाईँले बुझ्नु चाहिँ भयो भनेदेखि नि तपाईँको भित्र प्रश्न के हुन्छ, म के चाहिँ दिउँ? एउटा स्वाभिमान भएको मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखि नि थापेर मात्रै बस्दैन, दिन्छु भन्ने हुन्छ। तपाईँलाई पनि त्यस्तो हुन्छ नि, कसैले एकपल्ट गुण गर्यो, दुईपल्ट गुण गर्यो, तिनपल्ट गुण गर्यो, चारपल्ट गुण गर्यो, पछि पछि त्यो तपाईँलाई के लाग्न थाल्छ? कुरी कुरी लाग्न थाल्छ, भित्र लाज लाग्न थाल्छ, भित्र नि कति गुण थाप्नु। त्यहाँदेखि तपाईँ एउटा स्वाभिमानी मान्छे चाहिँ हो भनेदेखि तपाईँले कुनै न कुनै उपाय खोज्नुहुन्छ गुण फर्काउनु। खालि लाज पचेको मान्छेले मात्र के हुन्छ, दिँदैछ अझै मौका हो, थापिराखौँ, खाइराखौँ। लिने र दिने कुरा गरेको छ है त फिलिपीको चर्चलाई। मैले नि प्रभुबाट के पाएँ भन्ने कुरा जब बुझ्नुहुन्छ नि, के साह्रो दशांश मागेको भन्नेमा पुग्नै हुन्न तपाईँ। दशांश त कम्ती पो भयो प्रभु, म अझ थप्छु भन्नेमा पुग्नुहुन्छ तपाईँहरू। मण्डलीबाट मैले के चाहिँ पाएँ भन्ने कुरा जब बुझ्नुहुन्छ नि, तपाईँ जहिले पनि म के दिउँ भन्नेमा पुग्नुहुन्छ। अगुवाबाट, अभिषिक्त जनबाट मैले के चाहिँ पाएँ भन्ने कुरा जब बुझ्नुहुन्छ नि, तपाईँको भित्र के हुन्छ, लिनेले तपाईँलाई जहिले पनि दिने मान्छे तुल्याउँदछ। कैयौँचोटि नि हामीलाई भित्र के हुन्छ भनेदेखि नि, एउटा अभिषिक्त जनबाट मेरो जीवनमा के चाहिँ खुल्यो भन्ने कुराको कृतज्ञता हामीभित्र जाग्न जरुरी छ। यहाँ रोङ्गेको चर्च हुनुहुन्छ भने सुन्नुहोस्, पास्टर अजयको चर्च हुनुहुन्छ भने सुन्नुहोस्। तपाईँको हाउस चर्च लिडरप्रति के तपाईँ कृतज्ञ हुनुहुन्छ? तपाईँको हाउस चर्चलाई नेतृत्व गर्ने मान्छेले तपाईँलाई स्याहारेको कुराहरू कहिले तपाईँले सम्झना राख्नु भएको छ? आइया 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 आउँदा तपाईँलाई बोकेर लगेको हस्पिटल, जाति भइसक्यो के भनेर चुनौती दिँदै गरेको हेर्नुहोस् है न। टाउकोभरि ऋण लाग्दाखेरि खोजेर तपाईँलाई उकासेको। आज त्यही मान्छे चर्च आउँदैन, आज त्यही मान्छेले गुणलाई के गर्दैन, बुझ्दैन। कृतज्ञताले तपाईँलाई जहिले पनि दिने ठाउँमा पुर्याउँदछ। यसलाई म के भन्छु, अब्लिगेसन अफ गिभिङ भन्छु। दिनु त अप्सनल होइन, अब्लिगेसन हो। नदिई त उपाय नै छैन। कस्तो हुन्छ होला तपाईँले कुनै दिन नि वर्सिप टिमलाई आएर एभ्री सन्डे तपाईँको वर्सिपले म ब्लेस भएको छु, लु जाउँ आज मोमो खुवाउनु भनेर लग्यो भने नि केही जाँदैन तपाईँको। तपाईँले कुनै दिन नि गएर नि मिडियाको टिमलाई नि यस्तो दामी काम गरिदिनुहुन्छ, पावर पोइन्ट आउँछ, साउन्ड चल्छ, जाउँ आज मोमो खुवाउनु भनेर लग्यो भने पनि तपाईँ गरिब हुँदैन। के तपाईँ कृतज्ञ हुनुहुन्छ? के तपाईँले हाउस चर्च लिडरलाई गएर तपाईँको ग्रेटिट्युड एक्सप्रेस गर्नुभएको छ, कृतज्ञता जाहेर गर्नुभएको छ? मलाई खुसी लाग्यो चेङ्गा सर आइते बहिनीले पास्टर अजयलाई गाडी किनिदिने फैसला गरे। जेनरोसिटी चाहिँ नि ग्रेटिट्युडबाट के हुँदछ, उत्पन्न हुँदछ। मलाई खुसी लाग्यो बर्मेको चर्चले या कसै परिवारले पास्टर अजयलाई तपाईँ त घरै छैन भनेर 40 बाई 40 भए पनि या 30 बाई 40 भए पनि एउटा घरेरी दिने फैसला गरे। दिएर गरिब हुँदैन। म जान्दिनँ पास्टर जोएललाई रोङ्गेको चर्चले कति स्याहार्छ या लिङदिङमा एल्डर बाबुहरूलाई कतिको चाहिँ स्याहार्छ लिङदिङ चर्चले। तर कृतज्ञताले भरिएको चर्च जहिले पनि जेनरस चर्च हुँदछ, दिने चर्च हुँदछ, खुला हृदय भएको चर्च हुँदछ। किनकि दिनु चाहिँ के हो भन्नुहोस् त, अब्लिगेसन हो। तर जब तपाईँले यो अब्लिगेसनलाई फुलफिल गर्नुहुन्छ नि, तपाईँ ग्रेसभित्र पस्नुहुन्छ। यस्तो फिलिपी 1:5-7 पढौँ त, कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। तिमीहरू सबैको निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु। किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहमा सहभागी भएका छौ। पावलको सेवकाईको लागि दिँदै गर्दाखेरि त नि अनुग्रह त पावलले बोकेको छ, तर फिलिपीको मण्डली नि त्यो दिएर चाहिँ पावलको अनुग्रहभित्र पस्न सुरु गर्यो अरे। पावलले जुन अनुग्रह बोक्दैछ नि त्यो छाता मुनि चाहिँ फिलिपीको चर्च आउन सुरु भयो, त्यो ग्रेस मुनि चाहिँ मान्छेहरू आउन सुरु भयो। हुन त याद राख्नुहोस्, कलिङ चाहिँ प्रफेटको कलिङभित्र तपाईँ पस्न सक्नुहुन्न, किनकि त्यो चाहिँ प्रफेटलाई दिएको हो। तर प्रफेटको ग्रेसभित्र तपाईँ जिउन सक्नुहुन्छ, पास्टरको ग्रेसभित्र तपाईँ जिउन सक्नुहुन्छ, पास्टरको फेभरभित्र जिउन सक्नुहुन्छ। तपाईँले म जस्तो प्रचार गर्न सक्नुहुन्न, तर याद राख्नुहोस्, म जुन ग्रेस बोकेर हिँड्छु नि, तपाईँ त्यो ग्रेसको छाता मुनि पस्न सक्नुहुन्छ। एउटा वर्सिप लिडरको कलिङभित्र तपाईँ पस्न सक्नुहुन्न, किनकि त्यो स्पेसिफिक कसैलाई दिएको हो। तर तपाईँलाई थाहा छ, हरेक अभिषिक्त जनले चाहिँ नि कलिङ मात्र बोकेको हुँदैन, ग्रेस बोकेको हुँदछ। अनि फिलिपीको मण्डलीले चाहिँ नि दिँदै गर्दाखेरि चाहिँ नि कसको ग्रेसभित्र पस्दैछ? पावलको ग्रेसभित्र पस्दैछ। तिमीहरू मसँग अनुग्रहमा सहभागी भएका छौ। त्यो अनुग्रहको छाता मुनि चाहिँ उनीहरू जिउन सुरु गर्दैछ। पावल जुन अनुग्रहमा जिउँदैछ, उनीहरू पनि त्यही अनुग्रहमा अपरेट हुन सुरु गरेको छ। गिभिङको अब्लिगेसनलाई जब तपाईँले बुझ्नुहुन्छ नि, त्यति बेला तपाईँ ग्रेसको अपरेसनभित्र पस्न सुरु गर्नुहुन्छ। तपाईँले कसैको अनुग्रहलाई चाहिँ अनुभव गर्न लाग्नुहुन्छ। अनि कैयौँचोटि त त्यो अभिषिक्त जन जुन फेभरमा जिउँछ नि, तपाईँले त्यही फेभरलाई अनुभव गर्न लाग्नुहुन्छ। तपाईँको घर बदलिन सुरु हुन्छ, काम गर्ने ठाउँमा ब्रेक थ्रु आउन सुरु हुन्छ। तपाईँ छक्कै पर्नुहुन्छ नि कसरी चाहिँ भयो, किनकि म त फुल टाइम मिनिस्ट्री गर्ने मान्छे होइन। याद राख्नुहोस्, तपाईँ कसैको जीवनले बोकेको अनुग्रहको छाता मुनि चाहिँ नि तपाईँ जिउँदै हुनुहुन्छ। मान्छेलाई नि मागेको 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 के सर पैसा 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 भनेर लाग्ला है त। यो पैसाको कुरा होइन, यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो।
परमेश्वरको सिद्धान्त हो, जसलाई चलाउनु चाहिँ जान्यौँ भनेदेखि नि हामी कहाँदेखि कहाँ पुग्छौँ। तेस्रो कुरा, दिनु चाहिँ बलिदान हो। फिलिपी 4:18, मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएको तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। पावल जेलमा छ अनि फिलिपीको मण्डलीले नि भेटी जम्मा गरेर चाहिँ एपाफ्रोडिटस भन्ने मान्छेको हातमा थमाएर चाहिँ पावललाई भेट्नु पठाएको छ। अनि फिलिपीको मण्डलीले दिँदैछ, पावलले थाप्दैछ। अनि मान्छेले हेर्दाखेरि चाहिँ कसैले भेटी दिँदैछ, कसैले भेटी थाप्दैछ, तर परमेश्वरले हेर्दाखेरि चाहिँ त्यसभित्र के देख्नुहुँदैछ? बलिदान देख्दै हुनुहुन्छ। अब बलिदानको बारेमा एउटा सुन्दर कुरा सुनिराख्नुहोस्। बलिमा जब भेडा काटेर चढाइन्छ या बाख्रा काटेर चढाइन्छ नि, मर्छ। बलिदानभित्र मृत्यु हुँदछ। मृत्युसम्म त ठिकै थियो नि, त्यहाँदेखि मुनिबाट आगो लगाएपछि एकछिनमा जलेर के हुन्छ? खरानी हुन्छ। अनि घरमा बरु काटेर खाएको भएदेखि त्यो खसीले कति मजा आउने थियो होला, वेदीमा चढाउँदा चाहिँ वेस्टेज हुन्छ। याद राख्नुहोस्, सेक्रिफाइस जहिले पनि मानवीय दृष्टिकोणले चाहिँ बर्बादी हो। अनि बलिदान चाहिँ नि जहिले पनि कार्नल माइन्डमा चाहिँ वेस्टेज हो। पावलले के भन्दैछ भने तिमीले मलाई जुन भेटी दिँदैछौ नि, कार्नल माइन्डले चाहिँ हेर्नु हो भने भेटीमा जहिले पनि मान्छेले बर्बादी देख्छ, वेस्टेज, बर्बादी। दशमांश बरु एलआइसीमा हाल्यो भनेदेखि नि 20 वर्षमा त कहाँ पुग्छु होला म, प्रभुको सेवकलाई दिएन मै बरु यसले त म घरमा एउटा माइक्रोवेभ पो किन्छु भन्ने नि। अनि तपाईँले जहिले पनि कसैलाई दिएको भेटी, ल्याएको दशमांश, सेवकाईका लागि दिएको कुरा छ नि, शारीरिक मनले चाहिँ हेऱ्यो भनेदेखि नि बर्बादी, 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 वेस्टेज, वेस्टेज, वेस्टेज नै देख्छ। तर याद राख्नुहोस्, बलिदान चाहिँ वेस्टेज नै हो। शारीरिक दिमागले हेर्दाखेरि चाहिँ बलिदान चाहिँ वेस्टेज हो, बर्बादी हो। शारीरिक दिमागले हो भनेदेखि चाहिँ तपाईँ दिने ठाउँमा कहिले पनि पुग्न सक्नुहुन्न, किनकि तपाईँलाई डर लाग्छ, स्ट्रगल हुन्छ, किनकि बर्बादी हो। चर्चमा आएर चढाउने भेटी त नि बरु भरे बजार जाँदा त आधा किलो माछा पो किनेर लान्छु भन्ने नि हुँदै गरेको हुन्छ। अनि खुत्रुको यहाँ चढाउँदा केही पनि पाउँदैन त्यसको बदली भन्ने नै तपाईँलाई हुन्छ। एपाफ्रोडिटसको हातमा फिलिपीको चर्चले पावलको हातमा पठाएको भेटी चाहिँ पावलले के भन्दैछ, यसभित्र चाहिँ बलिदान छ। शारीरिक मन भएको मान्छेले यसभित्र के देख्छ? बर्बादी। तर परमेश्वरले यसो हेर्दाखेरि के देख्नुहुन्छ अरे? मिठो सुवासना भरिएको। वाह भन्ने हेर्नुहोस् है त, कहिले थापौँ कहिले थापौँ भन्ने ग्रहण योग्य बलिदान देख्नुहुन्छ। यतापट्टि नि के हुँदैछ भने फिलिपीको मण्डलीले पावलको हातमा दिँदैछ, तर आत्मिक संसारमा चाहिँ नि कसले थाप्दैछ त्यो? परमेश्वरले थाप्दैछ। आमेन भन्नुहोस् न। परमेश्वरलाई चढाउँदैछ, पावललाई होइन। यसो त फिलिपीको मण्डलीले पावलको हातमा दिँदैछ, तर परमेश्वरलाई दिएको। हेर्नुहोस् है त, त्यो परमेश्वरको हातमा जाँदैछ। परमेश्वरले त्यसभित्र सुवासना देख्नुहुँदैछ। परमेश्वरले त्यसभित्र नि मनपर्दो सुन्दरता देख्दै हुनुहुन्छ। त्यसभित्र नि कहिले थापौँ भन्ने ग्रहण योग्यता परमेश्वरले देख्दै हुनुहुन्छ। जो पनि तपाईँले नि मान्छेका हातमा जाँदैछ, तर यो परमेश्वरलाई दिएको, परमेश्वरले थाप्दैछ भन्ने बुझ्नुहुन्छ नि, तपाईँले धन्यवाद ज्ञापन खोज्नुहुन्न। मान्छेले गुण फर्काओस् भन्ने खोज्नुहुन्न। कोही कोही बेला हामी गुण गर्छौँ कसैलाई, अनि पछि त्यसले फर्काओस् भन्ने इच्छा गर्छौँ। कसैलाई गुण गर्छौँ अनि त्यसले भनेको जस्तो गरेन भने कहाँ चाहिँ पल्टाउँछौँ। हेर्नुहोस् है त, किनभनेदेखि नि हामी जहिले पनि मान्छेले थापेको देख्छौँ, चर्चले थापेको देख्छौँ। तर म फेरि पनि भन्छु, मान्छेको हातमा पर्दैछ, तर बलिदान चाहिँ कसको अगाडि जाँदैछ? परमेश्वरको अगाडि। अन्तको धन्यवाद ज्ञापनमा नामै छुटोस्, तर परमेश्वरलाई थाहा छ, परमेश्वरले जान्नुहुन्छ। हिजो अस्ति फालेमान दाजुको परिवारले एउटा ठुलो भेटी ल्याउनु भयो। उहाँ त रिटायर भएको मान्छे हो, तर पनि मण्डली भवन निर्माणको लागि उहाँले ठुलो भेटी ल्याउनु भयो, ठुलो पनि निकै ठुलो। उहाँको छोरोले बोकेर आयो, मैले थापेँ, तर कसले समाउँदै हुनुहुन्छ? परमेश्वरले। हेर्नुहोस् है त, यसो त मैले धन्यवाद भनिनँ भन्यो भने थाहा छ परमेश्वरलाई। मैले उहाँप्रति नि कृतज्ञतै देखाइनँ भने पनि परमेश्वरले समातेको छ। यसकारण बाइबलले के भन्छ, एउटा हातले दिएको अर्को हातले चाल्न नपाओस् भनेको छ नि, क्रेडिट नखोज भनेको। चर्चभित्र अर्को एउटा ठुलो टेम्पटेसन चाहिँ के हो भने क्रेडिट खोज्नु, मैले दिएको कुराको हिसाब खोज्नु, मलाई गुण दर्शाओस् भन्नु, जति धेरै दियो मलाई त्यति नै महत्त्व दियोस् भन्नु चाहिँ एउटा ठुलो टेम्पटेसन हो। हाम्रै चर्च पनि भएको, कसैले आएर भनेको म चर्च बनाइदिन्छु तर भित्तामा चाहिँ मेरो नाम लेखिदिनुपर्छ भन्ने, या मेरो फ्यामिलीको नाम लेखिदिनुपर्छ भन्ने। मैले सिधै भने यो चर्चमा जसले पनि भित्ता बनायो कसैले आफ्नो नाम लेखेको छैन, यसो त भित्तामा नाम लेख्ने हो भनेदेखि चाहिँ दिनु परेन, अनि दिएन। किन हामीलाई क्रेडिटको यस्तो लोभ, हेर्नुहोस् है त, किन चाहिँ कसैले एक्नोलेज गरोस् भन्ने कुराको हामीलाई तिर्सना, हेर्नुहोस् है, यो चाहिँ कार्नल हो। मलाई खुसी लाग्छ आजसम्म हाम्रो चर्चमा दशांश दिँदाखेरि पनि तपाईँले कहिले पनि गनगन गर्नु भएन। तपाईँले जसरी भेटी ल्याउनुहुन्छ तपाईँले कसैले पनि हाउस चर्च अगुवामाथि कहिले पनि शङ्का गर्नु भएन, किनभने तपाईँले दिनुहुँदैछ बलिदान हो, बर्बादी नै देखोस् तर प्रभु तपाईँले ग्रहण गर्नु हुँदैछ। अन्तिम कुरा चाहिँ चौथो कुरो, दिनुको परिणाम, गिभिङ्स रिटर्न भन्छ है त, फर्केर आउने कुरा। धेरैचोटि दिनु भन्ने कुरा नि हामीलाई बर्बादी लाग्छ, परमेश्वरलाई दिनु भन्ने कुरा, तर वास्तवमा त्यो बर्बादी होइन, त्यो फर्किन्छ। फिलिपी 4 अध्यायको 17 पद, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूका हिसाबमा जम्मा हुँदै जाओस्। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्टमा पुरा गरिदिनु हुनेछ। पावलले के भन्दैछ, मैले भेटी खोजेको होइन, मैले तिमीलाई किन पैसाको कुरा गर्दैछु, किन दिने कुरा गर्दैछु, मैले भेटीको लोभले मागेको होइन, तर म तिमीलाई किन they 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 भन्दैछु भनेदेखि नि, जतिपल्ट नि तिमीहरूले दिन्छौ तिमीहरूको हिसाबमा चाहिँ नि त्यो फल जम्मा हुँदै जान्छ। हिसाबमा फल जम्मा हुनु भनेको चाहिँ के हो भनेदेखि मान्छेले मलाई मिनिस्ट्री गरेको देख्छ, मैले प्रचार गर्दाखेरि आत्मा बाँच्दाखेरि वाह भन्ने हुन्छ, पावलले आत्मा बचायो। तर हरेकपल्ट बाँचेको आत्मामा नि तिमीहरूको एकाउन्टमा चाहिँ नि यो आत्मा बाँचेको इनाम जम्मा हुँदै जान्छ, किनकि त्यो तिमीले दिएको पैसाले भइराखेको छ। बिली ग्राहमको सेवकाईले हजारौँको भिडलाई आकर्षित गर्थ्यो। प्रचार चाहिँ यति साह्रो सिम्पल, पत्याउलाका त मान्छेले भन्ने लाग्छ सुन्दाखेरि, बित्नु भयो अहिले उहाँ, तर लास्टमा गएर एउटा गीत गाउँछ उहाँको क्वायरले, त्यहाँदेखि अल्टर कल दिन्छ। गीतहरू पनि त्यो पुरानो गीतहरू गाउँदै गर्दा चाहिँ बिली ग्राहमले के भन्थ्यो, तपाईँ को चाहिँ हुनुहुन्छ, येशूलाई जीवन दिन चाहनुहुन्छ भन्दा एकछिन त सुनसान हुन्थ्यो कि त्यहाँदेखि स्टेडियममा चाहिँ मान्छे उठेर आएको हेर्नु भने गुट टुट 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 आउँदै गरेको हुन्थ्यो। बिली ग्राहमको सेवकाईको इम्प्याक्टलाई तपाईँले हेर्नुहोस् कस्तो चाहिँ छ नि। हामी जब त्यो मान्छेको भिडलाई हेर्छौँ, मैले बिली ग्राहम सेन्टरमा जाने मौका पाएँ। बिली ग्राहमको नातिले मलाई त्यहाँ इन्भाइट गर्नुभयो, नर्थ क्यारोलाइनामा ठुलो बिली ग्राहम सेन्टर छ, त्यहाँनिर उहिलेको डकुमेन्टेसन गरेर आएको छ। बिली ग्राहमको मिनिस्ट्रीको इम्प्याक्ट चाहिँ हेऱ्यो भनेदेखि नि छक्कै पर्नुहुन्छ, हजारौँ मान्छेले प्रभुलाई ग्रहण गर्दै गरेको। अनि स्टेजमा उभिने बिली ग्राहमले प्रचार गर्दा हजारौँ मान्छेको जीवन जब परिवर्तन भएको देख्छ नि, बिली ग्राहमको बारेमा के भन्नु मन लाग्छ, वाह भन्नु मन लाग्छ। तर तपाईँलाई थाहा छ, त्यो आत्मालाई उद्धारसम्म डोर्याउँदै गर्दा नि वास्तवमा बिली ग्राहमको मात्र होइन, कसको एकाउन्टमा पनि त्यो उनीहरूको इनाम जम्मा हुँदै जाँदछ, जसले चाहिँ नि त्यो क्रुसलाई स्पोन्सर गरेको छ, जसले देख्छ त्यो फ्रुट चाहिँ उनीहरूको हिसाबमा जम्मा हुँदै जाँदैछ। आजको दिन यहाँ सेवकाई गर्ने मान्छे होला, हिलिङ गर्ने मान्छेले हात राखेर हिलिङ गर्ला, आत्मा बचाउला, मान्छेको जीवनमा छुटकारा ल्याउला। अनि न्यायको सिंहासन अगाडि टक्क पुग्दाखेरि नि जब त्यो आत्मा बाँचेको कुरा आउँछ, म गजक्क हुन्छ होला, मैले प्रचार गरेर बाँचेको, प्रभुले हिसाब खाता खोल, उमेशको हिसाब निकाल भन्दा नि मैले आत्मा बचाएको उमेशको खातामा पो लेखिराखेको गर्नुहोस् है त। अनि मलाई लाग्ला प्रभु यो त भएन हौ, मिलेन हौ, यो त अलिकति मिलेन, मैले प्रचार गर्दा बाँचेको उसको खातामा कसरी लेख्यो भन्दा उसले पनि दिएको थियो नि त, भन्ने हुन्छ होइन चाहिँ। किनभने त्यो दिँदै गर्दाखेरि चाहिँ नि कसको हिसाबमा जम्मा हुँदैछ? दिने मान्छेको हिसाबमा जम्मा हुँदै जाँदैछ। पावलले के भन्दैछ? यो फल चाहिँ तिमीहरूको हिसाबमा जम्मा हुँदै जाओस् भन्ने मेरो इच्छा हो। म किन देऊ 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 भन्छु भनेदेखि नि म मङ्गन्ते होइन, म भिखारी होइन, मैले आशा गरेको होइन, तर म तिमीहरूलाई चाहिँ नि हिसाबमा चाहिँ फल जम्मा भएको मान्छेहरू भएको देख्न चाहन्छु। नसुर्ताउनुहोस्। स्टेजमा जोसुकै उभोस्, फेसबुकमा जोसुकैको नाम आओस्, युट्युबको लास्टको क्रेडिटमा नि जो जसको नाम आओस् र जो जसको नाम नआओस् फरक पर्दैन। त्यो दिन टक्क युट्युबमा बोल्ने पास्टर डानियल यसो इनाम थाप्नु उभ्दै गर्दा नि भन्नुहोस्, अह यसको भन्दा अगाडि पहिला याबेसको खाता खोल भन्दै गरेको हुन्छ। के गर्यो याबेसले? प्रभु मैले पो प्रचार गरेको भन्दा थम्बनेल त उसले बनाएको हो नि भन्दै गरेको हुन्छ होइन। पिटरको खाता खोल भन्दै गरेको हुन्छ। यसो हेर्दाखेरि नि मन लाग्छ, प्रभु मैले पो प्रचार गरेको, अह भिडियो त त्यसले गरेको, सुखबहादुरको खाता खोल, सोमको खाता खोल भन्दै गरेको हुन्छ। रोहनको पनि खुल्दै गरेको हुन्छ खाता, बेन्जामिनको पनि खुल्दै गरेको हुन्छ। किनकि परमेश्वर चाहिँ एकाउन्टिङमा चाहिँ पर्फेक्ट हुनुहुन्छ। पावलले साह्रो मजाले भन्छ, मागेको जस्तो लाग्ला तिमीहरूलाई, तर मेरो चाहना चाहिँ तिम्रो पछि जीवन सकेर परमेश्वरको अगाडि पुग्दा नि भरिएको खाता लिएर गएको मान्छे होस्, फ्रुटले भरिएको खाता। रिटायर हुने बेलामा एकाउन्ट रित्तै पारेर गएको मान्छे जस्तो होइन, तर केही कुरा सेभ गरेको। अनन्ततामा नि परमेश्वरले सम्झना राख्नुहुन्छ। यसो त हेर्दाखेरि वेस्टेज लाग्ला लागोस्, तर हरेकको खाता खुल्छ। एक दिन समय आउँछ किताब खुलिन्छ। तर फिलिपी 4:17 मात्र छ, त्यहाँदेखि 18 पनि छ तल्लोपट्टि। अनि 18 पदमा चाहिँ के लेखेको छ? मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुने छ। अब यहाँनिर चाहिँ के आयो भने एक दिन खाता त खुल्छ, अनन्ततामा त छ, तर यहाँ चाहिँ प्रभु म रित्तै हुँदैन। त्यस्तो परमेश्वरले दिने मान्छे कहिले पनि गरिब हुँदैन। अनन्ततामा त छ, तर परमेश्वर तपाईँलाई भोकै राख्नुहुन्न। अनन्ततामा त छ, तर परमेश्वर तपाईँको खाँचोलाई जहिले पनि के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। यसो त परमेश्वरलाई जेनरसली दिने मान्छेले नि बेस्ट कुरा खान्छ, बेस्ट कुरा जिउँछ, बेस्ट कुरामा उसले जीवन व्यतीत गर्छ। किनभने नि गिभिङले तपाईँलाई अनन्तता मात्र होइन, यो भौतिक संसारमा पनि महिमाको सम्पत्तिसित कनेक्ट गर्दै गरेको हुँदछ। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि, तपाईँ गिभिङमा चाहिँ जेनरसली जिउनु चाहिँ भयो भनेदेखि नि परमेश्वरले तपाईँलाई बेस्ट कुराले तृप्त पार्नुहुन्छ। किनभनेदेखि सुन्दर कुरा चाहिँ के छ भनेदेखि नि, हामी ब्रान्डेड लुगा लाउनको लागि जिउँदैनौँ। हामी 5 स्टार खाना खानु चाहिँ हाम्रो जीवनको लक्ष्य होइन। इन्कम बढ्दाखेरि हाम्रो गाडीको साइज बढ्नु चाहिँ हाम्रो जीवनको प्रायोरिटी होइन। यो चाहिँ मटेरियलिजम हो। याद राख्नुहोस्, प्रस्पेरिटी एज अ ब्लेसिङ र प्रस्पेरिटी एज अ मटेरियलिजममा चाहिँ फरक छ। दिनुको लागि समर्पित मान्छे पनि बेस्ट क्वालिटी लाइफमा जिउँछ, तर उसको जीवनको फोकस चाहिँ ब्रान्डेड लुगा होइन। उसको प्लेटमा पाक्ने 5 स्टार लेभलको खानेकुरो पनि उसको जीवनको प्रायोरिटी होइन। ऊ त्यसको लागि जिएकै होइन। उसले त जहिले पनि प्रभु मलाई यो चाहिँदैन नै भन्छ, ऊ त्यसदेखि तर्किन नै खोज्छ, तर आफै आउँछ। किनकि जीवनभरि परमेश्वरको भलाइ चाहिँ म पछि पछि लाग्छ, करुणा म पछि पछि लाग्छ। परमेश्वरको भलाइले तपाईँलाई पछ्याएर आउँछ। दिने मान्छे नि गरिब कहिले पनि हुँदैन। परमेश्वरको जेनरसिटीलाई बुझ्ने र दिने विश्वासमा जिउने मान्छे छ नि उल्टा पो हुन्छ, दिएर गरिब हुनुपर्ने झन् उँभो लाग्न सुरु हुन्छ। तर उसको हृदयको एटिट्युड चाहिँ के हुन्छ? प्रभु मलाई चाहिँदैन। के तपाईँ आज त्यो लेभलमा जिउन चाहनुहुन्छ? प्रस्पेरिटीको बदनाम भएको छ, पुरा बदनाम भएको छ, तर समर्पित हृदय छ नि त्योसित के हुँदैन, जोडिएको हुँदैन। आउनुहोस्, हामी त्यो प्रार्थनामा जाँदैछौँ।